गुड मर्निङ साथीहरू, शुभ बिहानी सबैलाई अनि सम्पूर्णमा नमस्कार। म आज पनि सदा जस्तै बिहान यही 5:30 बजीतिर मर्निङ वाकमा छु। मेरो घर ऊ यहाँ तलतिरपट्टि देखेको सेतो घर छ नि, त्यही घर हो। म यसै गरी त्यो घरबाट निस्किसकेँ। अब म आजको मेरो गन्तव्य भनेको हाम्रै चौकुने गाउँपालिका वडा नम्बर 7 मा चाहिँ हाम्रो हिजो म वडा नम्बर 6 को वडा कार्यालयमा गएको थिएँ। त्यहाँको निर्माणाधीन भवनको अवस्थाको बारेमा तपाईँहरूलाई जानकारी गराएको थिएँ होइन। भनेपछि म आज हाम्रै चौकुने गाउँपालिकाको वडा नम्बर 7 को चाहिँ भवन म देखाउन गइरहेको छु। आजसम्म कति यसको चाहिँ निर्माण कार्य कहाँसम्म पुग्यो अनि कति सम्पन्न भयो भएन, कति बाँकी छ भन्ने कुरा चाहिँ म देखाउन गइरहेको छु। अनि साथसाथै त्यसैको नजिकमा छ अनि नेपाल टेलिकमको चाहिँ 4G को टावर पनि बन्दैछ अरे भन्ने चाहिँ मैले सुनेको छु है। अनि म त्यहाँ गएको त छैन, तर कतिसम्म बन्यो, हालसम्मको चाहिँ प्रगति के रहेछ होइन, अनि कस्तो रहेछ, कुन ठाउँमा रहेछ भन्ने कुरा चाहिँ त्यो पनि म विचार गर्छु, त्यहाँ जान्छु है। त्यो पनि म तपाईँहरूलाई देखाउने छु। अहिले करिब करिब 6 बज्नलाई लगभग लगभग 25 मिनट बाँकी छ अझै। त्यसो भए हुनाले म चाहिँ यहाँबाट धेरै छैन, यहाँबाट लगभग डेढ किलोमिटर जति होला सायद, डेढ बढीमा 2 नभए 1.5 किलोमिटर जति म यहाँबाट हिँड्यो भने एकैछिनमा पुगिहाल्छु। र म भन्दा भन्दै म यहाँ चाहिँ अहिले यो घुम्ती मोडमा आइपुगेँ। साथीहरू, यो घुम्ती मोड हो, यो चाहिँ बन्दै गरेको मदन भण्डारी हाइवे। यहाँ हामी देख्न सक्छौँ एउटा यो चोक हो यो। अनि यतापट्टि एक दुईवटा सानो घुम्तीहरू, पसलहरू देख्न सक्छौँ हामी। अनि यतापट्टि यहाँबाट यसरी अगाडि गइयो भने हामी वीरेनगरसम्म पुग्न सक्छौँ होइन, विद्यापुर बाहिरचोर बढीचोर हुँदै। अनि यतापट्टि अनि यसरी यो बाटो चाहिँ गयो भने हामी पश्चिम बेलतिर हामी बिजोरा, मायाताल, बेताल, लगाम हुँदै चाहिँ अनि पश्चिम हामी जहाँ चाहिँ योभन्दा अघिल्लो भिडियोमा राखेको थिएँ ताला गाउँ हो, त्यहाँसम्म चाहिँ यो बाटो पुग्छ। अहिले यो बाटो पनि निर्माणाधीन अवस्थामै छ यो मदन भण्डारी हाइवे। यो पनि चाहिँ पिच हुने लगभग लगभग अन्तिम तयारीमा पुगेको छ। र यहाँबाट अगाडि गइयो भने यो चाहिँ हाइवेको सिधै अगाडिबाट गइयो भने अनि अगाडि गइन्छ भने चाहिँ यतापट्टि हामी दायाँतिर मोडिन्छौँ होइन। दायाँतिर मोडेर यसरी यहाँबाट माथि लाग्नुपर्छ। यहाँबाट अलि धेरै उकालो त होइन, अलि अलिअलि सामान्य तरिकाको उकालो चढ्यो भने एकैछिनमा हामी मैले अघि भनेको स्थानतर्फ हामी पुग्न सक्छौँ। ल हेर्नुहोस्, भाले पनि बासेको अवस्था छ बिहानै। मान्छेहरूलाई बिहानीको सङ्केत कुखुराको भालेले गरिरहेको अवस्था छ। दर्शक हेर्नुहोस् त, चराको चिरबिर चिरबिर आवाज बिहानैको समयमा, यतापट्टि पनि अनि यतापट्टि पनि। ल, आफआफ्नो भाकामा चाहिँ उनीहरूले बिहानीको सङ्केत गरिरहेको अवस्था छ। यस्तरी यो सुनसान जङ्गलको बिचमा म छु। यतापट्टि एकदमै मङ मङ बिहानको एकदमै बास्ना आइरहेको छ। मैले हिजो भने जस्तै वरिपरि सबै ठाउँमै पुरै गिट्ठाको बुटाहरू छ, गिट्ठाहरूको झाङ छ, गिट्ठाहरू फुलिसकेको अवस्था छ। यसबाट चाहिँ बिहान पखमा एकदमै मङ एकदमै नेचुरल्ली बास्ना आउँछ यति बेला। यति बेलाको यो बिहान पखको सुगन्ध मजाले लिन पाउँदा एकदमै मन आनन्द महसुस हुन्छ। ल हेर्नुहोस्, हामी यतापट्टि अझै कति बेला कति बेला चाहिँ यस्तो सट्ट हावाले हान्छ कि सुई सुई आउँछ यसरी। र अब हामी चाहिँ वडा कार्यालयको नजिक नजिक पुगिसकेको अवस्था छ। अब म केही क्षणमै वडा कार्यालयको नजिक पुग्दैछु। दर्शकवृन्द, यो मेरो अगाडिपट्टि देखिएको भवन यही नै हो हाम्रो चाहिँ बन्दै गरेको वडा कार्यालय। यो वडा कार्यालय पनि बन्न लागेको लगभग लगभग 5 वर्ष क्रस भइसक्यो। तर 5 वर्षको चाहिँ अन्तरालमा पनि यसको चाहिँ हालसम्मको प्रगति विवरण भनेको यति नै हो। एकदमै यो विडम्बनाको कुरा छ। यत्रो 5-6 वर्ष बितिसक्दा पनि हालसम्म पनि एउटा भवनसम्म चाहिँ तयार हुन नसक्नु, बन्न नसक्नु, अझ नेताहरू आफ्नै बस्ने भवन सम्म चाहिँ बनाउन नसक्नु एकदमै दुःखद अवस्था हो यो। यसरी चाहिँ अल्पत्र रूपमा यसरी यो भवनलाई छोडिएको छ। यो भवनको भित्री भागतिर गएर हेरौँ के कस्तो छ। अब हामी यसरी यो पहिलो फ्ल्याट यस्तो अवस्था रहेछ यहाँ, यसरी राखेको अवस्था, यसरी अल्पत्र छोडिएको अवस्था छ। यसै गरी यतापट्टि पनि पुरै यो टोयलेटहरू होला यतापट्टि। अनि एकदमै बाख्राहरू आएर चर्ने, दिशा गर्ने रहेछ ठाउँ यस्तो छ। यसै गरी यतापट्टिको कोठा पनि यस्तो छ, झ्यालहरू यो अवस्थामा छ हैन। अनि यहाँ पनि यो अवस्थामा यसरी बसेको छ हैन। यसरी यहाँ देखाउँ, यो भर्याङ, यो भर्याङबाट अब माथि हामी दोस्रो तल्लातर्फ लागौँ। दोस्रो तल्ला, दोस्रो तलाको यो कोठामा पनि यस्तै छ हालत। यतापट्टि पनि यहाँ त झन् कसले कुखुरा सुखुरा ल्याएर कटिङ गरेर पिकनिक मनाएको अवस्था रहेछ यहाँ। यसको टोयलेटहरू, बाथरुमहरू यतापट्टि रहेछ भने यतापट्टि जाउँ हामी। यो चाहिँ ठुलो हल कोठा होला यो। ब्याट्री पनि छ फेरि। यतापट्टि के हो त यो? कौसी बरन्डा। अनि तेस्रो तलातर्फ लागौँ हामी। ल यो चाहिँ अब निर्माण पिल्लर चाहिँ उठाइएको रहेछ। अब यसको चाहिँ अब ढलान हुने हो होइन, केही निश्चित जस्तो देखिएन। यसरी चाहिँ अल्पत्र छोडिएको भवन छ यो। हालसम्म पनि योभन्दा अगाडिको चाहिँ प्रतिनिधि रिटायर भएर गइसकेर फेरि यो दोस्रो चरणको प्रतिनिधिहरू पनि रिटायर हुने बेला भइसक्यो। यो चाहिँ भवन चाहिँ बन्ने यसको चाहिँ निश्चित छैन। यस्तो विडम्बना अल्पत्र रूपमा चाहिँ छोडिएको अवस्थामा छ यो भवन। एकदमै दुःख लाग्छ यस्तो देख्यो भने हाम्रो नेपालको परिवेश, वातावरण, सिस्टम। म अहिले यस बन्दै गरेको वडा नम्बर 7 को वडा कार्यालयको म छतमाथि छु। यहाँबाट यसरीपट्टि परपट्टि देख्यौँ भने हामीले यो चाहिँ धामीडाँडा सामुदायिक वनको हाताभित्र बनेको छ, बन्न लागेको शहीद पार्क हो। त्यहाँ पनि केही यस्तो चाहिँ संरचनाहरू चाहिँ आधी बनाएर छोडिएको छ भने त्यही गरी यसरी त्यो बाटो तलपट्टि फेरि मदन भण्डारी हाइवेसँग टच हुन्छ भने यसरी हामी यता आयौँ भने अनि यहाँ पुग्न सक्छौँ। अनि यसै गरी यो बाटो अघि म आएको बाटो तल त्यही मदन भण्डारी हाइवेदेखि यतापट्टि छुट्छ, जुन चाहिँ कोल्टी मोड भन्छ, कोल्टी मोडबाट माथि लाग्यो भने यसरी यहाँबाट यो औल्टाकुरा भन्ने ठाउँ हो यो। यताबाट यो औल्टाकुरा हुँदै फेरि जमुल्यावाल माथि भेलाङसम्म हामी पुग्न सक्छौँ। अब यसै ठाउँबाट सायद यतापट्टिबाट यो बाटो छ, यसरी यताबाट गएर यहाँनिर यो डाँडामा चाहिँ हो अरे यो चाहिँ टेलिकमको चाहिँ नेपाल टेलिकमको चाहिँ 4G tower बन्ने भन्ने कुरा मैले सुन्नमा चाहिँ आएको हो होइन। हेरौँ कतापट्टि छ, त्यहाँ चाहिँ काम पनि भइराखेको छ भन्ने चाहिँ मैले सुनेको छु। हेरौँ कतिसम्म काम छ, म तपाईँलाई त्यसै स्थानतर्फ चाहिँ म लिएर जाँदैछु। यसरी यो औल्टाकुरामा हामी आइपुग्यौँ। यसरी यतापट्टिबाट फेरि हामी यता राइट मोड्यौँ भने यसरी यो चाहिँ हामी टावर भएको, टावर बन्ने स्थानतर्फ हामी चाहिँ जान सक्छौँ। यस्तो किसिमको पुरै यो सायद ग्राभल बाटो ग्राभल गर्नको लागि यहाँबाट गिट्टी तानिएको अवस्था होला यो। ओहो, यसरी यहाँको यो ग्राभल यसरी खासमा यसरी तान्न त नहुने हो। यसरी यो चाहिँ प्राकृतिक रूपमा यसको यो त यस्तो दोहन चाहिँ गर्न चाहिँ नहुने हो होइन। खासमा अब किन यसरी तानिएको होला, अब त्यस कुरा बुझ्न सकेन, कतापट्टि हो त। ल यो बाटो यसरी यहाँसम्म चाहिँ गाडी आएको छ, त्यसो भए हुनाले यतै हो कि भन्ने अनुमान छ। अनि यसरी हो यहाँ रहेछ बन्ने यो। यसको चाहिँ जग चाहिँ ढलान गरिएको अवस्था रहेछ यसको। अब यो चाहिँ टावरको ठडिने स्थान यही नै भएको हुनाले यसको ढलान गरिएको होला यो। यसरी हामी तलपट्टि त्यो वडा कार्यालय देख्दैछौँ। यसै गरी हामी परपट्टि त्यो बन्दै गरेको शहीद पार्क, अनि यतापट्टि वडा कार्यालय, अनि यो बन्दै गरेको नेपाल टेलिकमको 4G tower. अनि यसरी काम चाहिँ यो अवस्थामा पुगेको अवस्था रहेछ। मेरो पछाडिपट्टिको भाग चाहिँ यही नै हो टेलिकमको टावर बन्ने स्थान। र यसको चाहिँ काम चाहिँ भर्खर जग चाहिँ ढलान गर्ने कार्यक्रम चाहिँ सम्पन्न भइसकेको अवस्था हामीले देख्यौँ। मलाई लाग्छ यो काम पनि छिटै नै सम्पन्न हुनेछ भन्ने मैले आशा लगेको छु। यो पनि एक वर्षभन्दा बढी भइसक्यो सर्वे भएको, यस ठाउँमा चाहिँ गर्ने भनेर यसको चाहिँ सर्वे भएको, तर चाहिँ बल्ल बल्ल लगभग चाहिँ 1.5 वर्षपछि यसको चाहिँ टेन्डर भएको छ। अब यो पनि अब यसले बन्नलाई पनि कति गति लिने हो अथवा कति समय लिने हो त्यो पत्ता भएन। यस्तै गरिकन हाम्रो यहीँ नजिकैको यो वडा कार्यालय जस्तै यसको अवस्था नहोस्, छिट्टै नै यस्तो चाहिँ काम सम्पन्न होस्। हामीले चाहिँ अझै पनि फोन गर्दाखेरि हामीले घर बाहिर गएर चाहिँ हामीले हेलो हेलो गर्नुपर्ने, घरभित्र फोन नलाग्ने, अनि अझै पनि डाँडा काँडा कुद्नुपर्ने अवस्था छ। अनि अझै पनि टावर 4G चलाउनलाई हामीले अझै एकदम खुल्ला ठाउँमा गएर चाहिँ अझै टावर खोज्नुपर्ने अवस्था छ। यसको चाहिँ छिट्टै अन्त्य हुनेछ भन्ने हामीले आशा राख्दै र चाहिँ यो चाहिँ अहिलेसम्म चाहिँ हाल जति पनि अल्पत्र अवस्थामा चाहिँ निर्माण नभइसकेको अवस्थामा जुन निर्माण नभएका यी संरचनाहरू छन्, यिनी छिट्टै बनुन् अनि यसतर्फ चाहिँ सम्बन्धित निकायको, राज्यको चाहिँ एकदमै फोकस परोस्। उहाँहरूको चाहिँ त्यस ठाउँमा चाहिँ जुन ठेकेदार छ, जुन चाहिँ निर्माण कम्पनी छ, त्यसलाई चाहिँ एकदमै दबाब दियोस् र समयमै काम सम्पन्न गराएर हामी जस्ता जनताहरू, सर्वसाधारण जनताहरूले छिट्टै नै यसको चाहिँ सेवा भोग गर्न पाऊँ भन्ने चाहिँ म उहाँहरूलाई यसै भिडियो मार्फत आह्वान गर्दै नेताहरूलाई त्यो खालको चाहिँ सन्देश जाओस् भन्दै आजको बिहानी पखबाट बिदा लिन्छु। भोलि यसै गरी पुनः पनि भोलि बिहान भेट्ने बाचा गर्दै आजलाई बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार, बाई बाई।